दर्शकवृन्द, स्वागत छ तपाईलाई दार्जिलिङ टेलिभिजनमा। र हजुर, केही महिना अघि आपा चलचित्रले जुन चाहिँ दार्जिलिङ आइनक्समा है सिनेमा हलमा, जुन चाहिँ स्थानीय सिनेमा हलमा धुम मचाएको थियो, त्यस्तै धुम मचाउनुको निम्ति कबड्डी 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 आजदेखि रिलिज भइरहेको छ र आज प्रिमियर सो पनि हो। र दर्शकवृन्द, आज हामी माझ हुनुहुन्छ कबड्डी कबड्डी कबड्डीका प्रड्युसर अनि एक्टरहरू र उहाँहरूलाई तपाईँहरूले चिनि नै सक्नु भएको छ है, हुन्छ है, कमेडी एक्टर हाम्रा बुद्धि तामाङज्यू। यसै गरी है हाम्रा को प्रड्युसर आपा चलचित्रको पनि प्रड्युसर यसै कबड्डी कबड्डी कबड्डीका प्रड्युसर है मणिराम पोखरेलज्यू पनि हामी माझ
नमस्कार, धन्यवाद।
नमस्ते।
हुनुहुन्छ। र आज हामी कबड्डी कबड्डी कबड्डीका टिमसँग छौँ र केही रमाइलो कुराहरू गर्नेछौँ। र सर्वप्रथम त बुद्धि तामाङज्यू, तपाईँलाई नै म स्वागत गर्न चाहन्छु, सबैलाई नै स्वागत गर्न चाहन्छु। र तपाईँहरूलाई दार्जिलिङ आउँदा कस्तो लागिरहेको छ त?
Thank you, thank you.
दार्जिलिङ आउँदा रमाइलो लागिराखेको छ। अनि पहिलो कुरो चाहिँ के भयो भन्दा अघि चाहिँ तपाईँको मात्रै हाम्रो प्रायः इन्टरभ्यू लिँदाखेरि चाहिँ तपाईँकोबाट मात्र ओपन हुन्थ्यो नि त, हाम्रोतिर छैन होला भनेर हामी साइड त गरिरहेको थियो, त्यो पनि वाङ्गै पो रहेछ, सबै गएको नि।
हजुर
दार्जिलिङ आउँदा मामा घर आए जस्तो लाग्छ।
हजुर,
मामा घर आए जस्तै लाग्यो।
मलाई चाहिँ मामा घर आए जस्तो लाग्छ।
मलाई लाग्छ तपाईँहरूको यो पहिलो, तपाईँहरू पहिलापल्ट पहिलो होइन र पहिलोपल्ट आउनुभएको थियो होइन?
होइन, मामा घर, अनि मामा घर पहिलो मात्रै आउँछ त।
होइन, फिल्म लिएर चाहिँ मामा घर त दसैँ तिहारमा आइ नै रहन्छ है।
फिल्म लिएर चाहिँ पहिलोचोटि भन्दा पनि हामी यो फिल्म प्रिमियर हुँदैछ यहाँ, हामीले लिएर आएको होइन, हामीलाई बोलाएर अनि मामाले आउनु त भान्जा भन्नुभयो, अनि हामी आएको।
हजुर हजुर हजुर, जुन चाहिँ प्रकारले आप्पाले धुम मचाएको थियो नि है, तपाईँको आप्पाको पनि प्रड्युसर हुनुहुन्छ है, जुन चाहिँ प्रकारले दर्शकहरूले एकदमै अपार मात्रामा माया दिएको थियो आप्पालाई है, कि कबड्डी कबड्डी कबड्डीमा पनि के त्यो मायाहरू पाउँछ भन्ने साँच्नु भएको छ त? एज अ को प्रड्युसर तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो एक्सपेक्टेसन आप्पाभन्दा बढी हो। जुन नेपाली फिल्ममा कबड्डीले सुरुवात गरेको एउटा जुन चाहिँ अध्याय छ, जसबाटै नेपाली सिनेमाप्रति मान्छेहरूको यस भेगमा चासो बढी भएको हो, जसले गर्दा नै हामीले दयाङ जस्तो व्यक्तित्वहरू अनि बुद्धि तामाङ जस्तो व्यक्तित्वहरूसँग हामीले गएर भेटेका पनि हौँ। त्यो कारणले यस ठाउँका निम्ति फिल्म जगतको निम्ति हामीले निरूपण गरेर हेर्ने हो भने चाहिँ हामीलाई कबड्डीले नै फिल्मप्रति केही हदसम्म नेपाली फिल्मप्रति र नेपालीमा पनि फिल्म चल्छ, नेपालीमा पनि त्यो क्वालिटीको फिल्म बन्नु सक्छ भन्ने ध्येयले हामीलाई फिल्ममा आकर्षित तुल्याएको। त्यसोले कबड्डी 3मा हामीले आप्पासँग तुलना गर्नुभन्दा बढी चाहिँ हामीलाई त्यो एक्सपेक्टेसन राखेको छौँ। सायद यो फिल्मले आप्पाको जुन रेकर्ड छ त्यसलाई नाङ्छ अनि मानिसले जुन चाहिँ प्यार दिएको छ कलाकार र नेपाली फिल्मलाई, त्यसमा अझै बढाएर यसलाई त्यो सीमा अझै पार गर्छ भन्ने एक्सपेक्टेसन छ।
हजुर
त्यो कुरामा चाहिँ म ज्यादा विश्वस्त छु।
हजुर, एकदमै मिठो कुरा उहाँले यहाँबाट गर्नुभयो है। र बुद्धिजी, तपाईँको जुन चाहिँ एउटा डायलग छ कबड्डी स्टार्टदेखिको है, जुन चाहिँ यो कबड्डी कबड्डी कबड्डीसम्म है, नानीदेखि भनौँ वृद्धसम्मको है सबैजनाले हैट भन्ने गर्छ नि है। हिजो अस्ति मसँग के घटना घटेको है, एकजना काका हुनुहुन्छ गाउँमा है, हैट कि हैट भन्छ, म चाहिँ किन चाहिँ के चाहिँ भएर हैट हैट भनेको भने तपाईँको एक्टिङ गर्नु खोजेको रहेछ। र हजुर,
उहाँलाई मेरो नमस्कार सुनाइदिनु, यहाँबाट
नमस्कार सुनाइदिनु, एउटा
उहाँको नाम चाहिँ तिलक छेत्री हो है।
नमस्कार,
फोटो खिचेर पठाइदिनु।
अवश्य
यहीँबाट नमस्कार।
फोमा काम लाग्छ कि होइन मामा?
यो अन्तर्वार्तापछि तपाईँको म पक्का पनि उहाँको निम्ति भए पनि अटोग्राफ लिएर जानेछु है, किनभने दसैँ र दिवालीभरि नै मलाई हैट भनेर हैरान बनाएको छ नि त है। र सम्पूर्णको निम्ति है, दार्जिलिङमा जति पनि तपाईँलाई मन पराउने, तपाईँलाई रुचाउने, तपाईँलाई माया गर्ने एउटा डायलग कबड्डीको यो हैट भन्नेसँगै है, प्लिज दर्शक समक्ष राखिदिनुहोस् न।
त्यस्तो फ्याट्टै त आएन, म त मामा घर आएको जस्तो फिल भएको थियो अहिले भर्खर होइन, तुरुन्तै आर्टिस्ट भयो कि क्या अहिलेको अहिले त। मामा एउटा कुनै डायलग सम्झाउनु न।
हैट त छँदैछ।
मामा घर आएँ भन्नुको मतलब चाहिँ उहाँ चाहिँ मामा हुनुहुन्छ कि मामा यतैको हुनुहुन्छ, हामी मामा घर आएकै जस्तो फिल के हो, मिलेन क्या?
हजुर हजुर
मामा घर आए जस्तो होइन, म त मामा घरै आएको एकदम
मामा
मामा मेरोप्रतिको यो साइनोको सृजना चाहिँ आप्पाबाट सुरु भएको खासै चाहिँ
सुरु
हो।
जो आप्पाको मोस्ट अफ the टिमले चाहिँ मलाई अब मामा भनेको, डाइरेक्टरले मलाई फर्स्टमा मामा भन्ने गरेको, अनि डाइरेक्टरसँग एसोसिएट भाइ बहिनीले मामा भन्यो, अनि नेपालमा उनीहरू पहिला पुगेर उहाँहरूसँग परिचय गरेको थियो, हाम्रा मामा आउनुभयो भन्यो, अनि नेपालको फिल्म इन्डस्ट्रीले आजको दिनमा एउटा मामाको ट्याग दिएको छ।
मामा।
कमसेकम फिल्म इन्डस्ट्रीभित्रको रुदेन एउटा मामा हो, एउटा मामा हो।
होइन, नेपाली फिल्म इन्डस्ट्रीको तपाईँ सबैको मामा हो।
त्यसै कारण तपाईँको रिलेसन जुन चाहिँ मामा भयो है, त्यही कारण पो तानिँदै तानिँदै आएको हो।
हजुर,
म त के सोचिरहेको थिएँ भने साँच्चै नै तपाईँको मामा चाहिँ दार्जिलिङमा रहेछ र मामा घर आए जस्तो लागिरहेछ भनेर
पक्का पक्का।
फेरि यस्तो अब मलाई अहिले यति भनिरहँदा मलाई चाहिँ चित्त दुख्यो फेरि।
बाबु
अब म चाहिँ एकदम भावुक भएँ, साँच्चीकै भने मेरो साँच्चीकै मामा हो।
यस्तो फिल चाहिँ मलाई भइरहेछ। हजुर,
मामा पनि ख्याल ख्याल गरेर नक्कली हुन्छ।
होइन ठिकै छ, तपाईँको मामा भयो भने हामी सम्पूर्णकै
बस
मामा
मामा तपाईँ
नेपाली फिल्म इन्डस्ट्रीमा
नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ मलाई मामा भनेर चिनायो। Thank you, thank you Nepali film, त्यसो भन्नु पऱ्यो होइन।
Nepali बस बस
एकदमै। र कुरा घुम्दै घुम्दै यहाँ मामापट्टि आइपुग्यो र तपाईँलाई मैले एउटा डायलगको आग्रह गरेको थिएँ।
ए डायलग त त्यो थियो नि त अघि मामा भन्ने टाइपको होइन, त्यो डायलग थियो त।
ए मामा भन्ने होइन, हाइट भन्ने जुन चाहिँ हाइट भन्ने छ नि एउटा, त्यो गरिदिनुहोस् न।
खोइ त्यो त कुन चाहिँ ठिक हो त दाजु, भन्नु त तपाईँले रिफर गर्नु त मलाई फ्याट्टै चाहिँ आएन।
एउटा छ नि, एउटा मलाई सम्झना आइरहेको डायलग चाहिँ के हो भने, खै यसले त गममै जुठो पो हाल्यो भन्ने एउटा डायलग।
ल भन्नु नि त ल। त्यो चाहिँ सिचुएसनमा चाहिँ त्यो दुईमा हो, यो चाहिँ कबड्डी कबड्डी टूको डायलग हो।
त्यो चाहिँ दुईमा हो।
त्यो चाहिँ अलिकति धेरै दर्शकवृन्दहरूले रुचाउनु भएको थियो, है गम्मै जुठो हाल्यो भन्ने वाला।
हजुर, यही।
त्यो चाहिँ अलिकति सातो जाने गरी नै डरलाग्दो नै गएछ नि त भने मतलब जुठो।
हजुर, आज हामीसँग यहाँनिर हाम्रो यो जुन चाहिँ कबड्डी कबड्डीको डिरेक्टर त हामीसँग यहाँ आउनु मान्नु भएन है,
होइन, मान्नु भएको होइन, उहाँ अलिकति थाक्नु भएको छ अनि उहाँ रेस्ट गर्नुभएको छ।
थाक्नु भएको छ
भरे तपाईँलाई भेटिहाल्नुहुन्छ।
अहिले एकैछिनमा पनि आउनुहुन्छ।
एकदमै
अनि उहाँ एकदमै कुल मान्छे हो। कस्तो भने हामीले पनि अब बिहानै पनि तपाईँलाई हामीले उहाँलाई सुत्न दिउँ भनेको सुत्न नदिकन उठाएर हिँडायौँ। पहाड हिँडाएको मोटो मान्छे गल्नुभयो, थाक्नुभयो, यस्तै छ।
थाक्नुभयो। मलाई चाहिँ मनमा के कुरा खट्किरहेको छ भने उहाँसँग चाहिँ म यो प्रश्न गर्ने थिएँ, तर तपाईँहरूसँग नै गर्नेछु है।
भन्नुहोस् भन्नुहोस्।
किनभने जुनै फिल्म एउटा बनिन्छ त्यसको दोबारा बनिन्छ, त्यसकोमा ट्याग लाग्छ नि 2 3 4 भनेर लाग्छ नि है।
हजुर।
तर मैले यहाँनिर याद गरेको कुरा कबड्डी आयो, कबड्डी कबड्डी आयो, कबड्डी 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 आयो, यसमा चाहिँ किन 1 2 3 के यो नलगाएको या के?
यसको चाहिँ उत्तर तपाईँले डाइरेक्ट साहबबाट लिनुहुन्छ भने अझै बाँकी राख्नुहोस् प्रश्न
हजुर,
अब हामीसँग
त्यही
है, किनभने अहिले
लिनुहुन्छ
कुरा चाहिँ मलाई
आउनुहुन्छ एकछिन
होइन,
खट्किरहेको कुरा चाहिँ।
आउनुहुन्छ।
हामीसँग लिनुहुन्छ भने मजा छ नि त।
हजुर हजुर,
जस्तो तपाईँलाई हिन्दी फिल्महरू आउँछ होइन, धुम धुम त हुँदैन, धुम वान धुम टू हुन्छ, तर कति मजा सुन्दा सुनिँदा सुनिँदैन नि त।
एकदमै धुम 2 धुम 3, हजुर, कबड्डी कबड्डी।
कबड्डी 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 होइन।
अब
कबड्डी कबड्डी 20सम्म पुग्यो भने त खेलेको जस्तै फिल हुन्छ।
तर त्यो
कबड्डी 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 कबड्डी
अनि त्यो कस्तो भने तपाईँको सुरुमा कबड्डी वान चाहिँ एउटा सानो क्यानभासमा थियो, थोरै मान्छेहरू बनेर बनाएको।
हजुर
दुई आउँदाखेरि अलिकति ठुलो भयो होइन, कबड्डी कबड्डी भयो।
एकदमै, हजुर हजुर।
दुई आउँदा सुरुमा कबड्डी मात्रै थियो, दुई आउँदाखेरि कबड्डी कबड्डी भयो, तिन आउँदाखेरि अझ ठुलो भयो, क्यानभास भयो, कबड्डी कबड्डी भयो।
कबड्डी कबड्डी कबड्डी।
यस्तो कबड्डी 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 हामी अझै हेर्न पाऊँ है। जुन चाहिँ तपाईँले लगानी जुन चाहिँ लाउनु भएको छ, पहिला कबड्डीमा पनि लाउनु भयो, कबड्डी कबड्डीमा पनि लाउनु भयो र कबड्डी कबड्डी कबड्डीमा लाउनु भयो है।
हजुर हजुर।
एज अ को प्रड्युसर तपाईँ पनि हुनुहुन्छ है, कस्तो प्रकारले तपाईँहरूले पिक्चरलाई जुन चाहिँ सुरुवात गर्नुभएको थियो नि फर्स्टमा कबड्डीमा र अहिलेको अन्तराल पछि कस्तो खालके तपाईँको चेन्जेस, तपाईँको प्रड्युसमा जुन चाहिँ तपाईँ लगानी लगाइरहनु भएको छ है, तपाईँको फिल्मले जुन चाहिँ उचाइ छुइरहेको छ, त्यो अलिकति हामीलाई उयो गरिदिनुहोस्, साझा गरिदिनुहोस्।
मैले अघि पनि तपाईँलाई भने कबड्डी वान सानो क्यानभासमा थियो, त्यो चाहिँ तपाईँको लगभग लगभग सहकारी शैलीमा, मतलब एउटा गुरिला शैलीमा बनेको फिल्म थियो। साथीभाइहरू सबै बुद्धिजी विजयजीहरूले उहाँले ड्रेस पनि हेर्नुहुन्थ्यो, आर्ट पनि हेर्नुहुन्थ्यो, एक्टिङ पनि गर्नुहुन्थ्यो।
हजुर हजुर,
अहिले पनि तपाईँलाई हाम्रो मेकिङमा चाहिँ हामी एउटै मात्रै जिम्मा लिएर गर्दैनौँ।
गर्दैनौँ।
जस्तो मैले नै, जस्तो म as a producer, as a production manager, as a actor, as a casting director, as a publicity designer, मैले हरेक चिज गरिरहेको हुन्छु। किनभने त्यो नगरिकन तपाईँलाई उपाय पनि छैन के। अनि वान गर्दाखेरि त्यसरी गऱ्यौँ होइन, त्यतिखेर पैसाको अभाव पनि थियो, पैसा पनि थिएन, वास्तवमा भन्दा पैसा पनि थिएन हामीसँग। सानो बजेटमा ल सबैजना मिलेर गऱ्यौँ भने दुईमा आउँदाखेरि अलिअलि पैसा भयो, फेरि पैसा भयो, ल बुद्धि तपाईँ एक्टिङ मात्रै गर्नुहोस्, अर्को एउटा डिपार्टमेन्टलाई त्यसले गर्यो भनेको कस्तो हुँदो रहेछ तपाईँलाई भन्छ भने दुईमा आउँदाखेरि अलिकति ठुलो क्यानभास भयो, अनि अलिकति धेरै मान्छेहरू पनि भयो, काम पनि बाँडफाँड गऱ्यौँ।
हजुर
अनि तिनमा आउँदाखेरि अझ धेरै क्यानभास भयो, तपाईँहरूले हेर्नु पनि थाहा पाउनुहुन्छ। तिनमा ठुलो क्यानभास छ, धेरै मान्छेहरू छौँ त्यसमा। एज अ कलाकारहरू पनि जस्तो मामा जोडिनु भयो यताबाट होइन, मामा पनि जोडिनु भयो। अब हामी उहीँ छँदै थियौँ। ल भान्जा यो यसो गर्नु पऱ्यो भन्दाखेरि मामाले भन्दा नाइ भन्नु सकिँदैन, मामाले भनेको भान्जाले नाइ भन्नु सक्ला त?
हजुर हजुर
अब 4 त मैले बनाउँछु भन्नुहुँदैछ, मैले हुन्छ भनिसकेको छु।
हजुर, यही प्रश्न मैले तपाईँहरूसँग गर्नु आँटेको थिएँ है। जुन चाहिँ कबड्डी 3 सम्म बनिसकेको छ है, कबड्डी 4मा है मैले भन्दैछु तपाईँहरूले त कबड्डी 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 नै राख्नुहुन्छ होला, तर मैले 4 भन्दैछु सर्टकटमा है। के सोच्नु भएको छ, यहाँ दार्जिलिङको आर्टिस्टहरूलाई पनि लिएर काम गर्नुहुन्छ या तपाईँहरूले यो सोच्नु भएको छ बनाउनुहुन्छ कबड्डी 4?
त्यसरी दार्जिलिङको आर्टिस्ट भन्ने त कुरा आउन्न हेर्नु होइन। अब तपाईँको आर्टिस्टको न वर्ण, न जात, न लिङ्ग, न धर्म, न देश, न सिमाना केही पनि हुँदैन। हेर्नुहोस् मैले बुझेको है, उसलाई सुटुने क्यारेक्टर छ र त्यो मान्छे चाहिन्छ, यतिको मान्छे हुनुपर्छ भन्यो भने त जहाँसुकैको पनि हुनसक्छ, यहीँको भन्ने नै हुन्न।
हजुर
दार्जिलिङ कहाँ यो दार्जिलिङ भन्ने नि यो हाम्रै ठाउँ हो नि, यहाँको उहाँको भन्ने नि हुँदैन नि।
हजुर
हामी यहाँ छौँ, मामाले फिल्म बनाउनु भयो, हामी उताबाट काम गऱ्यौँ, यताबाट काम गऱ्यौँ। त्यो यही भनेर कास्टले तपाईँको रोलले यो मागो, यो क्यारेक्टर चाहिँ यो मान्छे खालको मान्छे चाहिन्छ भन्ने पनि छ त्यसले।
हजुर। के
फोरमा त मलाई नै मेन रोलमा दिइरहेको छ भन्नै होइन।
हो मामा एकदम
त्यो स्टोरी अहिले नभनौँ, जुलुस जुलुस निस्किन सक्छ।
है
भनेपछि कबड्डी 4 चाहिँ दार्जिलिङबाट तपाईँले नै प्रड्युस गर्ने या तपाईँहरू साझा भएर गर्ने या के सोच्नु भएको छ?
होइन, कबड्डी के अरे को जन्मदाता भनेको नेपाल हो।
हजुर, उहाँले प्ल्याट्ट भनिदिनु भयो।
हामी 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 थाक्रिएको मान्छे हो भन्नु भने अब सिमी जस्तो टाँसिएको नि, थाक्रिएको मान्छे हो।
हजुर,
त्यो कारणले गर्दा त्यो भविष्यले तय गर्छ। तर पनि हाम्रो एउटा राम्रो एउटा यो टिमसँग एउटा गुड फिल्म मेकिङमा राम्रो एउटा रिलेसन डेभलप भएको छ, जसले यहाँको कलाकारहरूलाई पनि त्यहाँको कलाकारहरूलाई पनि मिसाउनमा एउटा सीमा राखेन होइन।
एकदमै, हजुर, एकदमै, हजुर हजुर
हिजोको दिनहरूमा कबड्डी होस् चाहे अरू धेरै राम्रो फिल्महरू नेपालमा बन्ने, त्यसलाई हामीले खालि युट्युबको माध्यमबाट जुन प्रकारको चोरी बजारबाट मात्रै हेऱ्यौँ, यसलाई लिगल वेमा हिँडाएरै हवाईजहाजमा चढाएरै कमसेकम हामीले हलहरूसम्म ल्याएका छौँ। एउटा प्रयास गरियो उहाँहरूको माध्यमद्वारा यो सम्भव हो। हामीले पनि यो लाइनमा जोड्ने मौका जीवनमा त्यसरी के अरे पायौँ। त्यसरी गर्दाखेरि हाम्रो सम्भावनाहरू बढी छ। अब उहाँहरूसँगको मित्रता, उहाँहरूको सम्बन्ध जोडाइले निश्चय नै यस ठाउँमा फिल्म मेकिङमाथि अनि कलाकारहरूमा एउटा राम्रो एउटा फर्टाइल सिचुएसन चाहिँ खडा भएको छ।
हजुर,
यसलाई अब होसियारसँगले यसलाई हामी अगाडि बढ्यौँ भने यसले बेटर वेमा असल फलहरू भविष्यमा दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
उब्जाउने। हजुर, अर्को प्रश्नमा म लागिरहेको छु बुद्धिजी है, तपाईँ सानोमा एकदमै चञ्चले स्वभावको हुनुहुन्थ्यो अरे नि, अहिले त तपाईँ एकदम गम्भीर देखिन्छ त यहाँबाट।
हो होइन, गम्भीर होइन, आदरणीय दाजु हुनुहुन्छ, मामा हुनुहुन्छ, उहाँहरूको अगाडि त म अझै पनि सानो, मनमा त अलिक चञ्चलै नै छु, चकचकै सानो भएर, तर कन्ट्रोल हुनु पऱ्यो नि त।
कन्ट्रोल गरेर राखेको
अहिले चाहिँ कन्ट्रोल गरिरहनु भएको छ। जुन चाहिँमा हामी चलचित्रहरू एकदमै हेरिरहेका छौँ है, तपाईँको जुन चाहिँ क्यारेक्टर छ एकदमै फन टाइपको, एकदमै रमाइलो गरिरहनु भएको है। र यहाँनिर मैले अघिदेखि उहाँसँग बात मार्दा उहाँले मलाई क्वेसन गर्दा क्रस क्वेसन मलाई उल्टा गरिरहनु भएको छ है। हेर्दाखेरि साइडमा हेर्दैछु एकदम भावुक भएर बसिरहनु भएको छ।
म एकदम
अनि
के उतानिर कसैलाई मिस त गरिरहनु भएको छैन?
एउटा छ कि जस्तै मेरो अनुहार चाहिँ यस्तो खालको छ कि चुपो लाएर बस्यो अर्थात् न्युट्रल सुनिरह्यो भने चाहिँ एकदम रिसाइराखे जस्तो देखिने, अनि हाँस्यो भने चाहिँ दुईवटा डाँडा माथि गएर रोएको जस्तो देखिने खालको अलि नमिल्दो नमिल्दो छ। तर पनि अब बोल्नु पर्दाखेरि चाहिँ जस्तै कबड्डीको बारेमा भन्नु पर्दाखेरि चाहिँ कबड्डी चाहिँ मेरो लागि एक विशेष खास खालको मुभी हो। जुन क्यारेक्टर तपाईँहरूले रुचाइदिनु भएको छ त्यो क्यारेक्टरको जन्म र म एक्टर भएको चाहिँ कबड्डीबाटै हो।
हजुर
यदि कबड्डी चलचित्र नबनेको भए, रामबाबु दाईहरूले, मणि दाईहरूले उहाँहरूले सिफारिस नगर्नु भएको भए चाहिँ म अहिलेसम्म एक्टर बन्दैन थियो होला। विदेशको कुनै एउटा कम्पनीको
त्यस्तो हुन्न थियो होला होइन, भित्र रहेको चिज कुनै न कुनै कबड्डीमा नआए पनि अर्कोमा आउँथ्यो होला होइन।
हजुर,
कुनै कम्पनीको कुनै बामपुट्के म्यानेजर चाहिँ बन्थ्यो होला, वा अर्थात् खै के बन्थ्यो है। जे होस्, मेरो लागि लाइफमा जोडिएको चाहिँ एकदम इम्पोर्टेन्ट र टर्निङ पोइन्ट हो, लाइफको टर्निङ पोइन्ट कबड्डी हो होइन। त्योभन्दा अगाडि थिएटरमा त काम गर्थेँ, तर मुभीमा चाहिँ कबड्डीदेखि सुरु गरेको हो। कबड्डी वानमा त दाइले अघि भन्नुभयो, त्यो हिसाबमा पनि डेभलप डेभलप हुँदै आयो। हामीसँग थोरै मात्रै पैसा थियो, सपना ठुलो थियो, अनि हामी कबड्डीको टिमसँग चाहिँ एक्टर पनि भएर अनि टेक्निसियनको हिसाबमा पनि आर्ट डिरेक्टर, ड्रेस सब चिज, अनि हामी चाहिँ सामानहरू बोकेर पनि डोकोमा बोकेर पनि कुद्थ्यौँ। अनि कबड्डी वानले पैसा कमाइसकेपछि कबड्डी कबड्डीमा आएपछि चाहिँ मैले एउटा आर्टको डिजाइन मात्र गर्नु पऱ्यो, ल यो सामान किन, यो ट्यागको भनेर प्याक गरेर पठाउनु मात्र पऱ्यो होइन। कबड्डी कबड्डी कबड्डीमा आएपछि म विशुद्ध एक्टर मात्रै भयो। त्यो खालको हिसाबमा सफलता पनि त्यही हिसाबमा हुँदै आयो।
होइन, त्यो बिजी भएर पनि हो नि त। अब जस्तो बुद्धिजीलाई चाहिँ अरू काम लाउनलाई नजानेर होइन, उहाँ एकदमै धेरै सिप भएको मान्छे हो, साँच्चै सिप भएको मान्छे हो भन्दाखेरि हुन्छ, किनभने हामी एउटै ब्याकग्राउन्डबाट मध्यवर्ती परिवारबाट आएको मान्छेहरू, धेरै सिप भएको मान्छेहरू।
हजुर
अनि उहाँ व्यस्त पनि हुनुहुन्छ, जस्तो सेड्युलमा एक दिन अगाडि जाने, यहाँ वर्कसपमा काम गरेर भोलिपल्ट सुटिङ गरेर 2 दिन 3 दिन सुटिङ गरेर त्यही 4-5 दिन फेरि हरायो होइन।
हजुर हजुर, किन चाहिँ?
अनि व्यस्त छ नि त उसले, अब अरू अरू चिजमा अरूलाई पनि समय दिनुपर्छ, अरू फिल्महरू पनि गरिरहेको हुन्छ होइन। जस्तो अहिले नै यहाँ आउनेलाई पनि उहाँलाई कति महाभारत गरेर लिएर आइएको, अब कति साथीहरू यहाँ सुटिङ भएरै आउनु भएन, मसँग रिसाइरहने बेलुका मलाई कान समातेर झन्डै पिट्नु हो, तपाईँ के गर्न आएको भनेर।
हजुर, जुन चाहिँ तपाईँले पहिला है तपाईँले थिएटर जुन चाहिँ ड्रामाहरू रोड सोहरू पनि गर्नुहुन्थ्यो, कवितामा पनि रुचि राख्नुभएको, तपाईँले स्क्रिप्ट पनि लेख्नुहुन्छ, के के त्यो कामलाई तपाईँले सँगसँगै लिएर आउनु
हो, त्यस्तो हो, कविता पनि लेख्ने हो।
यो तपाईँको प्रश्न अधुरै राख्न चाहेँ, किनभने तपाईँले कविता लेख्नु भन्नुभएको थियो।
भएको छ?
मैले साँच्चै कविता लेख्थेँ, यति मन छुने कविता लेख्थेँ कि मलाई मात्रै मन पर्थ्यो, अरूलाई गजल लेख्थेँ।
हजुर
पछि गजल हो भनेर गजलमा चाहिँ यो इलिमेन्ट्स हुनुपर्छ हो, पहिलो हरफ काफिया रदिफ मक्तुब भन्ने त्योहरू थाहा पाएपछि अरे गजलै होइन रहेछ नि यो हो होइन।
हजुर हजुर,
अनि कथाहरू लेखिन्थ्यो, तर बिचरा छेउना टुप्पोको हुन्थ्यो होइन।
त्यसै
एकदम
त्यो
जन्मिए मरेर गए, जन्मिए अनि मरेर गए,
मरेको छैन, त्यो कतै
कुनै दिन त्यो
कतै कुना
धमिराले खाएर होला,
कथाहरू पिक्चर फिल्म पो बनिन्छ कि है, कसलाई के थाहा।
त्यहाँसम्मको थिएन, त्यति लागेको थिएन।
फिल्मको नामै बुद्धि है, कस्तो हुन्छ, दामी छ।
भनेको मतलब त्यति बेलाको त्योहरूले चाहिँ मलाई फेरि ती कुरा चाहिँ काम नलाग्ने होइन,
त्यो बुद्धि चाहिँ हुँदैन, सुन्दिनँ बुद्धि चाहिँ हुन्छ।
हजुर
त्यो कुराहरूले चाहिँ प्लस पोइन्ट भएको छ धेरै। अहिले आएर मैले जे जति मुभीमा काम गर्छु आफ्नै लाइफलाई फर्केर हेरेर त्यति बेला मैले के गर्थेँ, त्यो सिचुएसनमा मैले कसरी ट्र्याकल गर्थेँ, कसरी भोग्थेँ, कसरी हिँड्थेँ भन्ने चाहिँ अलिकति रेफरेन्स लिन्छु, त्यो चाहिँ स्वाद लाग्छ।
हजुर हजुर,
तपाईँले भनेअनुसार कवि, कथाकार, फिल्म राइटर त्यहाँसम्म होइन,
बुद्धि तामाङ है एक्टर नभएको भए चाहिँ के हुन्थ्यो होला?
त्यो दामी क्वेसन।
खै त्यो त अनुमान गर्न सक्दिनँ होइन। म नभइदिएको भए, म जन्मिँदै नजन्मिएको भए, वा अर्थात् यो पृथ्वीको
अघि भन्नुभयो त फरेनमा कहाँ जानु?
उसले अहिले आफ्नो आफ्नो कुरा आफैले काट है, उसले आफ्नो कुरा आफैले काट है अहिले है होइन।
उत्पत्ति नै नभइदिएको भए
हो
जस्तै
एक्टर नभएको भएदेखि म कतै गएर के अरे विदेशमा गएर कतै म्यानेजर हुन्छु भन्दै थियो।
त्यो त त्यो हो, त्यसको उत्तर त अघि नै आएको हुनाले मैले भास उत्तर दिनु पाएँ नि त। अब त ए
ल साला डिप्लोमेटिक छ मान्छे त।
त्यसको रिपिटेसन is boring पनि भन्छ नि।
खायो खायो यार खायो, यो त 51 दिन मनाउँछ होला।
सरी हो। अनि भनेको मतलब हामीले त्यस्तो त्यहाँसम्मको पनि कल्पना गरिएन। मैले अघि सुरुमै दोहोऱ्याएँ, दाइले पनि भन्नुभयो त्यो विदेशतिर पुरा हिँडिराखेको हुन्थ्यो होला।
हजुर हजुर,
अलिकति आफूलाई अग्लो बनाउनलाई अग्लो खालको जुत्ता लगाएर ब्यागमा
आफ्नो पेट पाल्नुको लागि त गर्नु नै पर्थ्यो है। र तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, कुन चाहिँ किनभने
उहाँलाई चाहिँ एउटा होइन तिनवटा जति गर्नुपर्छ
हामी मात्रै
एकदमै
किनभने लामो भयो हामी।
हुन्छ,
एकदमै किनभने जुन चाहिँ प्रकारले है आपा चलचित्र तपाईँले प्रड्युस गर्नुभयो है, आप्पाले एउटा टर्न लिएको जस्तो छ दार्जिलिङको सिनेमा जगतमा, टर्न लिएको जस्तो छ। अनि आप्पालाई हेरेर नै पछि आउने चलचित्रकर्मीहरूले धेरै नै चलचित्रहरू बनाइरहेको छ है, र उनीहरूलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
वाह,
भर्खरै भन्दै थियौँ हामी, भर्खर त्यही पो कुरा गर्दै थियौँ।
होइन, त्यो यस्तो कुरा, यो फिल्म मेरो आफ्नै लक्ष्य होइन। मैले फिल्म बनाउँछु भनेर जिउनु कहिले हिजोको दिनहरूमा सोचेको चिज होइन। तर अब फिल्म बनाउने, फिल्मसँग जोडिएको व्यक्तिहरू जो अनमोल गुरुङ जो फिल्मको डाइरेक्टर हुनुहुन्छ, उसले स्क्रिप्टलाई लिएर, उसले कहानीलाई पिक्चरको सबै विषयवस्तु लिएर आएपछि र उसमा भएको सम्भावनालाई खासै चाहिँ ऊभित्रै चाहिँ के छ, बनाउने मान्छे मैले हेरिनँ कि उसको कहानी इम्पोर्टेन्ट हो कि बनाउने मान्छे इम्पोर्टेन्ट हो।
हजुर
मैले बस त्यो आलु उसको हातमा दिने प्रयास गरेँ कि उसलाई राम्रो भान्सा बनाउने मान्छे देखेको थिएँ, त्यति नै हो।
हजुर
त्यो कारणले मेरो फिल्मप्रतिको यस्तो हुन्छ उस्तो हुन्छ भनेर मैले अरूलाई निर्देशन दिने, सल्लाह दिने अझै पनि त्यो दक्षता फिल्म मेकिङमा मैले राखेको छैन, फर्स्ट चिज अनुभवको हिसाबले चाहिँ। अनि अझै पनि यदि फिल्म लाइनमा जोडिन्छु र छु भने उहाँहरू र उहीसँगको कारणले गर्दै जोडिएको छु। म अरू टाइपको बिजनेस गर्छु, तपाईँहरूलाई थाहा छ। त्यो कारणले पनि फिल्मसँग मैले अरूलाई यसरी सल्लाह दिनु सायद सठिक हो भन्ने मलाई लाग्दैन। तथापि फिल्म बनाइसक्यो र यो चर्चामा आयो र यसले कमाइ गर्यो भन्ने कुराहरूमा जुन प्रकारको हल्ला सबैतिर आयो, तपाईँहरूलाई पनि थाहा छ त्यो।
हजुर एकदमै।
त्यसरी धेरै मानिसहरू मेरोमा टेबलमा पनि आए। नेपाली फिल्महरू कतिमा बनिन्छ भन्दाखेरि मैले 1.5-2 करोडमा बनिँदो रहेछ भारु नेपाली इन्डियन करेन्सी भनेर भन्दाखेरि यति कम्तीमा बनिँदो रहेछ, म पनि बनाउँछु, ऊ पनि बनाउने, थुप्रो आयो मेरो।
इन्डियन।
यसरी पैसा डल्लै हाल्ने, तिम्रै नाम भन्नेहरू पनि आयो मेरोमा फ्रेङ्कली। तर कहिलेकाहीँ यो चिजहरू इन्टरटेनमेन्ट भनेको कुरा हो, तपाईँ 1 लाख हालेर कहिलेकाहीँ 1 करोड पनि कमाउन सक्नुहुन्छ, तर कसैले 1 करोड हालेर 10 रुपियाँ पनि रिटर्न नहुनु पनि सक्छ।
हजुर एकदमै
त्यो चाहिँ मेरो अनुभव हो,
एकदमै। हजुर हजुर
मतलब यस्तो हुनसक्छ। त्यसोसले अब सबैको रहर छ। मैले यो तपाईँहरूको च्यानलको माध्यममा हरेकलाई फेरि निराश बनाउने कुरा भन्ने पनि होइन। फर्स्ट चिज तपाईँहरूसँग अघि भन्दै कन्टेन्टको कुरा गर्दै हुनुहुन्थ्यो, सबभन्दा ठुलो कुरा उहाँहरूको जुन चाहिँ फिल्मप्रतिको दक्षता छ, उहाँहरूले त्यो कुरा अघि पनि भन्नु पनि भएको छ।
हजुर हजुर एकदमै।
त्यो माथि उनीहरूले के अध्ययन गरेको छ फिल्म मेकिङमाथि, त्यसको व्यापारको सम्भावनालाई के कति उनीहरूको आफ्नै हिसाबले नापतौल गरेको छ, त्यो माथि निर्भर गर्ने कुरा हो। अरू त म के भन्छु, शुभकामना शुभेच्छाहरू राख्नै चाहन्छु, आउनुपर्छ।
आउनुपर्छ, नआइकन कहाँ हुन्छ, आउनुपर्छ तर बुझेर आउनुपर्छ।
कारण उनीहरूले र फर्स्ट चिज चाहिँ उनीहरू आउनुभन्दा अगाडि उनीहरूसँग फिल्मसँग जोडिँदाखेरि फिल्मको दक्ष व्यक्तित्वहरू उनीहरूसँग कति छ, म चाहिँ यो भन्छु।
हजुर
उनीहरू बनाउन आँटेको कन्टेन्टलाई लिएर अलिकति सिनियर जो फिल्म मेकर्सहरू छ उनीहरूसँग डिस्कसन गरेको छ कि छैन, सायद त्योपट्टि उनीहरूले अलिकति ध्यान दिएर फिल्म बनाउनु निर्माणतिर लाग्यो भने त्यसले अझै बढी सफलता उनीहरूले प्रदान गर्न सक्छ। अथवा ऱ्यान्डमली एउटा रहरले मात्रै ए त्यसले त प्रशस्त कमाइ गर्यो, नाम पनि चल्यो, दाम पनि पायो भन्नेमा मात्रै जति भाग्यो भने सायद त्यसले फेरि निराशा पनि ल्याउन सक्छ। त्यो कारणले गर्दा म त्यही सतर्कता।
एकदमै। जब तपाईँकोमा आउँछ है डिरेक्टरहरू, तपाईँकोमा जुन चाहिँ स्क्रिप्ट लिएर आउनुहुन्छ है, कतिको चाहिँ तपाईँले निहाल्नुहुन्छ अनि त्यसमा लगानी लाउनुहुन्छ त?
यस्तो छ, तपाईँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु। हाम्रो चाहिँ त्यहाँ हाम्रो एउटा समूह छ सिनेमा आर्ट, जहाँ हामी फिल्म बनाउँछौँ। अहिले हाम्रो कम्पनीबाट लगभग लगभग 7-8वटा 9वटा फिल्म बनाइसक्यौँ हामीले। हामीले चाहिँ अहिलेसम्म तपाईँलाई गरिरहेको प्र्याक्टिस चाहिँ साथीहरूले डिस्कस गर्छौँ, एकदमै डिस्कस गर्छौँ। डिरेक्टर अब बाहिरको पनि हामीले साथीहरू हुनुहुन्छ, बाहिरको भन्दा त्यस्तो फाल्टो बाहिरको मान्छे आएर अथवा चिन्दा नचिनेको मान्छे आएर पैसा हालेर हामीले गरेका छैनौँ। साथीहरू आउँछ अनि साथीहरू आइसकेपछि ल यस्तो खालको छ भन्यो भने त्यसलाई यति होमवर्क गराउँछौँ हामीले, उसलाई चाहिँ तिमीले सोच के हो, के गर्न खोजेको हो तिमीले, उसले आएर 3 महिनामा सुटिङ जान्छ भनेर हामी 3 महिना सुटिङ जान्दैनौँ, किनभने हामी पनि जोडिन्छौँ, एज अ टिम नै जोडिन्छ सबै।
हजुर
त्यहाँ हामी अब रामबाबु, दया, म, बुद्धि, विजय, अब अहिले हाम्रो टिममा विल्सन पनि आएको छ, त्यसपछि अर्जुन स्वामी, हामी 12-13 जनाको टिम छ। त्यो 12-13 जनाको टिम बसेर यतिको जान्छ हामी सिधै भनिदिन्छौँ, त्यो तपाईँ रिसाओस् न, के लिएर आएको तैँले, के हुन्छ यो, भात भात सिधै, किन नचिनेको मान्छे साथीहरू आउने हो, अब उटपट्याङ लिएर आउँछ त मामा कहिले कहाँ हो त, यस्तो गर्नु पऱ्यो मा कसमले त हान्छ भन्दै आउँछ नि त। उसलाई त अघि भन्यो नि राम्रो अघि बुद्धिले कविता जस्तो, उसलाई त एकदमै बवालै लाग्छ नि होइन, आफूले गरेको चिज त बवाल लाग्छ होइन।
हजुर हजुर हजुर
अनि के गरेको तैँले, के चिज सोचेको तैँले, के सोचेको? अनि सम्भावना देख्यौँ होइन, यसमा अलिकति काम गरेर 1-1.5 महिना 2 महिना 5 महिना काम गर्दा हुन्छ भने सम्भावना देख्यौँ भने चाहिँ, अनि फेरि जस्तो हामी एउटैले पनि पैसा हाल्दैनौँ,
हजुर हजुर।
हाम्रो सोच के छ भने खाँदा सबैले बाँडेर खाने, जाँदा पनि सबै बाँडेरै जाने होइन। घाप्लक अब धेरै भएको भनेर झ्याम्लङ्ग खाइहाल्ने पनि होइन होइन, पस्दैन नि त होइन।
त्यही ट्रेन्ड चाहिँ दार्जिलिङमा पनि बिस्तारै बन्दै आएको छ, किनभने प्रड्युसर सबैजना मिलेर नै हामीले पनि एउटा भर्खरै चलचित्र बनाउँदैछौँ है, त्यसमा पनि सबैजना 10 जना जस्तो मिलेर मिलेर बनाउँदैछौँ है, त्यही ट्रेन्ड।
ल मलाई त फेरि दुःख लाग्यो होइन। त्यो एकदमै ग्रुपमा मिलेर ग्रुप डिस्कस गरेर तपाईँहरूले सबभन्दा ठुलो कुरो त मार्केट हेर्नुहोस्, किनभने बनाइसकेपछि कि त तपाईँले फेस्टिभल टार्गेट गरेर ल दुई चारवटा देश घुम्छु भइहाल्यो मलाई पुग्यो भन्नु पऱ्यो।
हजुर एकदमै। हजुर
तपाईँले लगानी गरेको मान्छेले के हुन्छ, तपाईँलाई सुरु भने कमाउन बनाउँछ, अनि कमाएर फिल्म जब सुटिङ भएर आएर अब रिलिज उठिदियो हुन्थ्यो यार यसको भन्छ, हेर्नु कमाउनु बनाएको चिज उठिदियो भनेर भन्छ होइन।
हो।
त्यो भएर सुरुमै जति होमवर्क गर्ने भनेको सुरुमै गर्ने हो, कन्टेन्ट नै राम्रो हुनुपर्छ, तपाईँलाई अडियन्सले बाँध दिनुपर्छ। अब भन्दाखेरि मान्छेले सोच्छ उनीहरूले दुई चारवटा फिल्म बनाएर यसो चलिदिएको ठुलो मान्छे भयो भन्ला होइन। अब भन्नुहुन्छ भने भन्नुहोस्, अब केही छैन होइन, अब केही छैन। तर हामी ठुलो मान्छे होइन, हामी यसैमा काम गर्दैछौँ, हामी मेकर हो, भर्सक योभन्दा राम्रो राम्रो चिजहरू बनाउन खोज्छौँ, तर कन्टेन्टमै ध्यान दिने हो। अब स्क्रिप्ट राम्रो सुनाउँछ, लिएर आउँदाखेरि अर्को खिचेर लिएर आउँदा अर्को चिज ल्याइदियो भने के गर्ने, एकदमै ध्यानपूर्वक ग्रुपमै सल्लाह गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
एकदमै एकदमै मिठो कुरा तपाईँले जुन चाहिँ तपाईँको
म नमिठो त भन्दै भन्दिनँ कहिले।
मिठो, धेरै मिठो यो त, योभन्दा मिठो त छँदै छैन नि, के छ?
एक्सपिरियन्स जुन चाहिँ एकदमै तपाईँलाई एकदमै सबैजनाले नै पर्खिरहनु भएको छ है। बुद्धिज्यूलाई त झन् अघि नै मलाई सोध्दै थियो कहिले चाहिँ आउनुहुन्छ, कहिले चाहिँ आउनुहुन्छ भनेर एकदमै मलाई यहाँनिर सोधिरहनु भएको छ।
लु गइहाल्नु त्यसो भए।
र तपाईँहरूको कबड्डी कबड्डी कबड्डीले अपार मात्रामा सक्सेस पाओस्
ल अब तपाईँ भन्ने जोरदार जोरदार।
हस्,
र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
Thank you, thank you.
अन्तमा म अलि सानोबाट ठुल्ठुलो हुँदै जाऊँ न त।
तपाईँ भन्ने हो।
अन्तमा आदरणीय दर्शकवृन्दहरू, दार्जिलिङ टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। नमस्कार चाहिँ यो अर्थमा कि हामी दार्जिलिङमा आएर नमस्कार ठोकिराखेका छौँ होइन। देशको नाम अलिकति फरक भए पनि हामी एउटै मन, एउटै बोली होइन, एउटै कला संस्कृति भएको मान्छे हौँ होइन।
हान्नु त।
त्यसकारण पनि दार्जिलिङ आफ्नै जस्तो लाग्छ होइन। नेपाली चलचित्र कबड्डी कबड्डी कबड्डीले चाहिँ काठमाडौँमा लगायत नेपालमा चाहिँ राम्रो व्यापार गर्न सफल भएको हो। अनि यहाँ चाहिँ हाम्रो मामाको सहायतामा, सरी मामा मामै भने मामाको यसो अर्गनाइज गर्नुभएको दार्जिलिङदेखि आजदेखि चाहिँ अल इन्डियामा 100वटा हलमा रिलिज हुँदैछ।
सजिलो।
तपाईँहरूले हलहरूमा गएर आफ्नो टाइम मिलाएर हेरिदिनु होला, कस्तो लाग्यो, राम्रो लाग्यो राम्रो भन्नुहोस्, राम्रो लाग्यो भने चाहिँ साथी भाइ छरछिमेकी गर्लफ्रेन्ड बोयफ्रेन्ड सब सोल्टा सोल्टिनी सबैलाई भन्नुहोस्। नराम्रो लाग्यो भने चाहिँ हामी यसरी घुम्दैछौँ, हामीलाई च्याप्प समातेर कस्तो फिल्म बनाएको भनेर थर्काउनु होला। धन्यवाद। मामाको पाला है।
ल ल सबैलाई एकैचोटि नमस्कार। म यति नै भन्छु, तपाईँ भन्नुहोस् ल।
अघि नमस्कार सबैलाई। अघि बुद्धिजीले भनिहाल्नुभयो, हामीलाई तपाईँहरूले राम्रो लागेन भने चाहिँ अथवा यस्तो गरेको हुन्थ्यो भन्ने खालको चाहिँ हाम्रो वेबसाइटमा गएर अथवा हामीलाई फेसबुकको थ्रुमा हामीले इमेल गरेर पनि भन्न सक्नुहुन्छ। तपाईँलाई आनन्दले मजाले गाली गर्न सक्नुहुन्छ, यो मलाई मन परेन, यो चिज चाहिँ नहुँदा हुन्थ्यो भनेर भन्नुहोस्। अघि बुद्धिजीले भन्नुभयो, राम्रो लाग्यो भने छरछिमेकी इष्टमित्र नरनाता दुईपल्टसम्म होइन हेर्नुहोस्। माया गर्नुहोस् भन्दा पनि तपाईँहरूले म घमण्ड गरेर भन्छु, पैसा असुल फिल्म छ, आनन्द आउँछ तपाईँहरूलाई। एकचोटिमा त त्यति राम्रो हाँस्दा हाँस्दै बुझ्दैन, दुईपल्ट हेर्नुपर्छ, दुईपल्ट हेर्नुहोस्। हस्, धन्यवाद।
Thank you.
Bye.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।